राजा आउनुभयो भने पनि मलाई लाग्छ जनताले चाहे भने उहाँहरू चाहिँ जनताले चाहेर तपाईँको आउन मिल्ने, उहाँहरूले चाहिँ जनताले चाहेर भोट दिएको आधारमा संविधान भवनमा, संविधान सभाको भवनमा गएर गफ लगाएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्न मिल्ने भने जनताले चाहेर देश बचाउनको निम्ति राजा गुहार्दाखेरि राजा आउन नमिल्ने कुरा चाहिँ कहाँ लेखिएको छ र किन अट्नुहुन्न जस्तो लाग्छ है मलाई त। अब राजाको विषयमा चाहिँ हेर्नुहोस्, उहाँ पनि नागरिकको हैसियतमा बसेर जुनसुकै जिल्ला घुम्न पाउने र मित्र राष्ट्र घुम्न पाउने पनि उहाँलाई तपाईँको त्यो अधिकार छ र उहाँको यो नितान्त व्यक्तिगत भ्रमण पनि हो जस्तो लाग्छ मलाई। र उहाँको हिजो राजनीतिक नगरेकाहरू, हिजो के पनि थाहा नपाएकाहरू त अब रोटीबेटीको सम्बन्ध छ, कहीँ न कहीँ चिनजान एउटा सामान्य जनताको त भारतसँग जोडिएको हुन्छ भने अब उहाँको पनि त एउटा काहीँ न काहीँ चिनजान छ होला। त्यो हिसाबले गएको बेलामा एउटा कर्सी मेन्टेन गर्नका लागि होइन, एउटा तपाईँको एउटा मित्रता मेन्टेन गर्नका लागि उहाँ भारत जानुभएको होला जस्तो लाग्छ। र काहीँ भेटघाट भयो भने पनि यो ठुलो आश्चर्य मान्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने दलहरूले जस्तो धाएर, दलहरूले जस्तो मलाई भेट दिन पर्यो, दलहरूले जस्तो मलाई फेरि तपाईँको सत्तामा ल्याइदिनु पर्यो अथवा मलाई शक्तिमा ल्याइदिनु पर्यो भनेर चाहिँ मलाई लाग्दैन महाराजधिराजले यसरी भेट गर्न खोज्नु भएको छ र यसरी भेट गरिरहनु भएको छ। जस्तो राजा शक्तिमा आउनुहुन्छ भन्ने प्रश्नमा जनताले चाहेको दिन मात्रै राजा शक्तिमा आउनुहुन्छ, जनताले नचाहँदा जनतालाई दिएको अधिकार हो उहाँ शक्तिमा आउनुहुन्छ जस्तो लाग्दैन।
सम्भव छ?
र सम्भावना धेरै छ, किनभने यो चाहिँ उहाँहरूका कारण, बुझ्नुभयो नि, यो दलहरूका कारण, वितृष्णाका कारण दलहरूले के के नै गर्नुहुन्छ, सिङ्गापुर बनाइदिनुहुन्छ होला भनेको 10, 12, 15 वर्षमा गणतन्त्र आएको यो तपाईँको 5-6 वर्ष त संविधान बन्न लाग्यो, त्यसपछि त्यो प्र्याक्टिस हामी पूर्ण गर्दा गर्दै अहिले तपाईँको चाहिँ 3-3 महिना 5-5 महिनामा सरकार परिवर्तनले गर्दा तपाईँको युवाहरूको सङ्ख्या देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको सङ्ख्या दिनदिनै बढेर तपाईँको त्यो 286 586 बोक्ने प्लेनमा नेपाली आधाभन्दा बढी अट्ने गरी जुन तरिकाले विदेश जानुपर्ने, हामी विदेश भाँचिनुपर्ने एउटा परिवार परिवार विखण्डन हुने अवस्था जुन यो अहिलेको तन्त्रले ल्याएको छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ इन्जिनियर कार्की, जो आफैमा एउटा अब्बल पत्रकार साथै अभियन्ता पनि हुनुहुन्छ। देशको समसामयिक विषयमा उहाँले आफ्नो आवाजले धेरै जनतालाई सजग पनि गराइराख्नु भएको छ। यति बेला देशको राजनीति उथलपुथल भएपछि अब के हुन्छ, अब के हुन्छ भइरहेको छ, यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
अहिले पछिल्लो समय राजनीतिक उथलपुथल, विशेष गरी नेपालको राजनीतिलाई भारतको हस्तक्षेप हुन्छ भन्छन्। तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, यो साँच्चीकै आरोप हो कि अर्थात् आरोप पुष्टि गर्ने केही तथ्यहरू छ?
अब भारतले हस्तक्षेप गर्छ अथवा चाइनाले हस्तक्षेप गर्छ अथवा अमेरिकाले हस्तक्षेप गर्छ भन्ने कुरा चाहिँ हामीले नै हस्तक्षेप गर्न दिएर हस्तक्षेप गरे जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ के छ भने नेपालको राजनीतिक दलहरूको स्थिरता नहुनु, नेपाली राजनीतिक दलहरूको चाहिँ तपाईँको चाहिँ एउटा मनोबल गिर्दै जानु र भित्र भइरहेको झगडा पनि छिटोभन्दा छिटो बाहिर आउनु र एक अर्कामा मिल्न नसक्नुको कारण छिमेकी हो होइन, हामीसँग रोटीबेटीको सम्बन्ध छ, भारतसँग खुल्ला सिमाना छ, त्यो हिसाबले पनि आफ्नो देशलाई अब राजनीतिक हिसाबले सन्तुलित बनाउन, आफ्नो देशलाई नागरिकहरूलाई एउटा सुरक्षित बनाउन पनि नेपालमा भएको कुनै पनि गतिविधिले भारतलाई ठुलो असर गर्छ। त्यसले गर्दा पनि भारतले चासो राख्नु आफ्नो ठाउँमा छ, तर भारतले चासो राख्नुभन्दा बढी चाहिँ यहाँको नेताहरूको चाकडी, यहाँको नेताहरूको चाहिँ तपाईँको भारतप्रति आफूलाई अनुकूलता हुँदा चाहिँ त्यो भारत राम्रो हुने, आफूलाई प्रतिकूलता हुँदा चाहिँ त्यो भारत नराम्रो हुने जुन एउटा तपाईँको पछिल्लो समयमा एउटा कालखण्डमा राजनीतिक घटनाक्रम जसरी विकास भएको छ, यो घटनाक्रमले गर्दा चाहिँ भारतलाई बढी आरोप हो कि जस्तो लाग्छ मलाई।
अब यति बेला जसरी राजनीति गरमाइरहेको छ, देशको राजा अलिकति सुस्त बसिराख्नु भएको थियो, तर यति बेला भारत जानुभयो, त्यस यता रवि लामिछानेलाई भेट्नको लागि पोखरामा भिआइपीको लस्कर पनि रहेको छ। धेरैले अड्कल यो गरे कि अब सत्ता परिवर्तन हुन्छ, अब यो सरकार ढल्छ भनिरहेका छन्, तर सरकार पक्ष अथवा सत्ता पक्ष अहिलेका गठबन्धनले चाहिँ ढल्दैन, हामी अझै लामो समयसम्म टिक्छौँ भनेर जुन दम्ब देखाइरहेका छन् नि, यो भविष्य कसरी हेर्नुहुन्छ?
अब राजाको विषयमा चाहिँ हेर्नुहोस्, उहाँ पनि नागरिकको हैसियतमा बसेर जुनसुकै जिल्ला घुम्न पाउने र मित्र राष्ट्र घुम्न पाउने पनि उहाँलाई तपाईँको त्यो अधिकार छ र उहाँको यो नितान्त व्यक्तिगत भ्रमण पनि हो जस्तो लाग्छ मलाई। र उहाँको हिजो राजनीतिक नगरेकाहरू, हिजो के पनि थाहा नपाएकाहरू त अब रोटीबेटीको सम्बन्ध छ, कहीँ न कहीँ चिनजान एउटा सामान्य जनताको त भारतसँग जोडिएको हुन्छ भने अब उहाँको पनि त एउटा काहीँ न काहीँ चिनजान छ होला। त्यो हिसाबले गएको बेलामा एउटा कर्सी मेन्टेन गर्नका लागि होइन, एउटा तपाईँको एउटा मित्रता मेन्टेन गर्नका लागि उहाँ भारत जानुभएको होला जस्तो लाग्छ। र काहीँ भेटघाट भयो भने पनि यो ठुलो आश्चर्य मान्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने दलहरूले जस्तो धाएर, दलहरूले जस्तो मलाई भेट दिन पर्यो, दलहरूले जस्तो मलाई फेरि तपाईँको सत्तामा ल्याइदिनु पर्यो अथवा मलाई शक्तिमा ल्याइदिनु पर्यो भनेर चाहिँ मलाई लाग्दैन महाराजधिराजले यसरी भेट गर्न खोज्नु भएको छ र यसरी भेट गरिरहनु भएको छ। तर जहाँसम्म यहाँले सोध्नुभयो अब चुप लागेर बस्नु भएको थियो भन्दाखेरि जनताले हामीले आफै गर्छौँ, हामीलाई राजा चाहिँदैन, हामी नै हाम्रो देश बनाउँछौँ, राजा हामीलाई बढी भयो भनेर जनताले हटाए भनिएको ठाउँमा ल जनताले हटाएको ठाउँमा जनता खुसी हुन्छन्, सुखी हुन्छन् भनेर उहाँले त चटकै आफ्नो तरिकाले विश्राम लिएर बसिरहनु भएको थियो। तर यो घुमघुमा घुम्दाखेरि पनि तपाईँको के हो भनेर आत्तिने, काहीँ जाँदा पनि राजा किन गए भनेर प्रश्न गर्ने भनेको चाहिँ यो धङधङ्गी भनेको चाहिँ उहाँहरूको कहीँ न कहीँ गलत र उहाँहरूले चाहिँ जनताहरूलाई ठगेको एकपछि अर्को थाहा हुँदै गएका कारण दलहरू डराउनु भएको हो कि?
अब वर्तमानका परराष्ट्र मन्त्री जाँदा कसैले भेट गर्नु भएन, वास्ता गर्नु भएन भन्ने खालको जुन चर्चा छ, तर यता फेरि राजा जाँदा चाहिँ भारतकै प्रधानमन्त्रीसँग भेट भएपछि चाहिँ यो विषय अझ धेरै चर्चा भयो। सँगसँगै सत्ता परिवर्तनको जुन खालको शङ्का थियो, तपाईँले भन्नुभयो जस्तै जुन धङधङ्गी थियो त्यसलाई धङधङ्गीलाई त थप पुष्टि पुग्यो नि त, यसले थप बल भयो नि त।
अब हेर्नुहोस्, परराष्ट्र मन्त्री हो नि त, राजा र परराष्ट्र मन्त्री फरक छ नि त। अहिले राजपरिवार कुनै हैसियतमा हुनुहुन्न, राजनीतिक हैसियतमा हुनुहुन्न। उहाँहरूले त आफ्नो एउटा सादा जीवन, उच्च विचारका साथ जीवनयापन गरिरहनु भएको छ, आफ्नो भूमि हो नेपालमा बसिराख्नु भएको छ। उहाँहरूले हिजो तपाईँको शक्तिमा हुँदा पनि देशलाई भ्रष्टाचार गरेर अथवा देशलाई बेचेर कहीँ पनि उहाँहरूले खानुभएको रहन्छ। राजा राजपरिवार भनेको सुनको थालीमा खान्थे, सुनको खाटमा सुत्थे भन्ने थियो। हामीले नारायणहिटी सङ्ग्रहालय अथवा नारायणहिटी दरबार पनि देख्न सक्छौँ, अहिले सङ्ग्रहालय भएको छ। त्यहाँ पनि राजाले कस्तो खान्थे, राजाले कस्तो ठाउँमा सुत्थे भन्ने कुरा हामीले राम्ररी देखिरहेका छौँ। आम मानिसले, एउटा सिम्पल मानिसले एउटा जीवनयापन जसरी गरेको छ त्यही खालको खाट, त्यही स्तरको भाँडाकुँडा र त्यही स्तरको उहाँको खाना देखिएको छ भने हामीले बाहिर एउटा यो दलहरूले चाहिँ तपाईँको कसैका लागि कुनै शक्ति खुसी पार्नका लागि चाहिँ राजपरिवार र राजाको जसरी तपाईँको एउटा विरोध गरेर हत्यारासम्मको, दाईको हत्यारासम्मको विरोध आरोप लगाएर चाहिँ राजपरिवारलाई जुन तरिकाले बेइज्जत गर्न खोजिएको थियो र राजपरिवारको एउटा प्रतिष्ठामा आँच आउने काम गरिएको थियो, यो मैले मात्रै भनेको होइन। हिजो भर्खरै पनि मैले एउटा मेरो आफ्नो फेसबुक सञ्जालमा तपाईँको सेयर गरेको छु वालमा कि भारतीय वरिष्ठ पत्रकार जसले प्रधानमन्त्री केपी शर्मा ओली योभन्दा अघिल्लो पटक तपाईँको प्रधानमन्त्री हुँदा उहाँले चाहिँ भियोन भन्ने अङ्ग्रेजी च्यानल छ जी न्युजको, म त्यति बेला जीमै काम गर्थेँ र जी न्युजको तर्फबाट उहाँले अन्तर्वार्ता लिनुभएको थियो, पल्की शर्मा उपाध्याय। उहाँले पनि नेपालको सरकार एक वर्षभन्दा बढी टिक्दैन, राजपरिवारलाई चाहिँ दलहरूले एकपछि अर्को लगाएको आरोपका कारण राजपरिवारलाई एउटा विखण्डन गरेर बेइज्जत गरेर चाहिँ जनता सामुन्ने नराम्रो र नकारात्मक असर जुन तरिकाले पार्न खोजिएको थियो, त्योले गर्दाखेरि चाहिँ सरकार परिवर्तन हुने सिलसिला नेपालमा जुन राजनैतिक घटनाक्रम तपाईँको थिलथिलो भएर अहिले गयो, यसले गर्दाखेरि चाहिँ भारतलाई सुद्धा असर पर्छ भन्ने खालको अन्तर्वार्ता दिनुभएको छ भने पत्रकार जगतमा, भारतको पत्रकार जगतमा समेत नेपालको धेरै ठुलो चासो राखिएको छ। यो चासो राख्नुको पछाडि र यो चासो राख्न दिने मौका चाहिँ मलाई लाग्छ हामीले दिएको। छिमेकीलाई त मौका दिएपछि त अवश्य पनि एउटा छिमेकीको नाताले प्रश्न सोध्नु, चासो राख्नु त स्वाभाविक हो कि। र यसमा राजपरिवार घुम्न जानुभयो भन्दैमा चाहिँ तपाईँको दलहरू डराउनु पर्ने चाहिँ कारण छैन। र परराष्ट्र मन्त्रीको सवालमा यहाँले सोध्नु भएको प्रश्नमा चाहिँ मलाई कस्तो लाग्छ भने देशको परराष्ट्र मन्त्री सरकारको प्रतिनिधित्व गरेर जानु भइसकेपछि नबोलाइकन जाने अनि उहाँ गएर म लाइनअप मिलाउँछु, यो मिलाउँछु, प्रधानमन्त्रीको भिजिट गराउँछु भनेर तपाईँको जानुभयो र उहाँलाई हिस्सा बुढी खिस्सा दाँत भयो। त्यो चाहिँ उहाँलाई होइन, उहाँलाई के भयो थाहा छैन, नेपाली कङ्ग्रेसलाई के भयो थाहा छैन, सम्पूर्ण नेपाली जनतालाई चाहिँ भोलि अब राजनीतिमा आउँछु, भोलि परराष्ट्र मन्त्री बन्छु भन्ने कसैले सपना देखिरहेको छ भने यो कुराले गर्दा अबको राजनीतिक यात्रा जसले सुरु गर्दै हुनुहुन्छ भने उसलाई पनि धेरै गाह्रो हुन्छ र भविष्यमा, निकट भविष्यमा पनि यसले नेपालको अस्तित्व धेरै ठुलो खतरामा पुर्याउँछ।
अब राजाले यति बेला नुवाकोटको उहाँको पुरानो जो पृथ्वीनारायण शाहले बनाउनु भएको राजा राजदरबार चाहिँ यति बेला माओवादीले खाएको जुन खालको समाचारहरू बाहिर आइरहेको छ, तर त्यतापट्टि केन्द्रित नभएर भारत भ्रमण जाँदा चाहिँ कतै उहाँ आफै सत्तामा आउने अर्थात् आफै फेरि पुनः जनताले खोजेको जस्तै राज संस्था फेरि पुनर्स्थापना हुने हो कि भन्ने शङ्का छ। अब धेरैले चाहिँ राजा खोजिरहेका छन्, कतिपयले चाहिँ राज संस्था हिजो हामीले नराम्रो भएकै कारण फ्यालेका हौँ, अब किन चाहियो, अब अहिले हामीले जुन खालको व्यवस्था छ यसैलाई सुधार गर्नुपर्छ भनिरहेका छन्। यसमा उहाँको भ्रमणले कुनै महत्त्व राख्दैन,
अब हेर्नुहोस्, हिजो व्यवस्था राम्रो थियो, हिजो अवस्था नराम्रो थियो भन्नको लागि त आज र हिजो हामीले आफैले पनि तपाईँको एउटा हिजोको अनुपात र आजको अनुपात, हिजोको कम्पेयर र आजको कम्पेयर गरेर हेऱ्यौँ भने हाम्रो हेर्नुहोस् नाङ्गो आँखाले देखिरहेको छ। अब यो ताण्डव कति दिनसम्म उहाँहरूलाई दिने नाच्नको लागि भन्ने मात्रै हो, नेपाल रहनका लागि यो ताण्डव रोक्न एकदम जरुरी छ। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो राजा शक्तिमा आउनुहुन्छ भन्ने प्रश्नमा जनताले चाहेको दिन मात्रै राजा शक्तिमा आउनुहुन्छ, जनताले नचाहँदा जनतालाई दिएको अधिकार हो उहाँ शक्तिमा आउनुहुन्छ जस्तो लाग्दैन र सम्भावना धेरै छ।
सम्भव छ?
किनभने यो चाहिँ उहाँहरूका कारण, बुझ्नुभयो नि, यो दलहरूका कारण, वितृष्णाका कारण दलहरूले के के नै गर्नुहुन्छ, सिङ्गापुर बनाइदिनुहुन्छ होला भनेको 10, 12, 15 वर्षमा गणतन्त्र आएको यो तपाईँको 5-6 वर्ष त संविधान बन्न लाग्यो, त्यसपछि त्यो प्र्याक्टिस हामी पूर्ण गर्दा गर्दै अहिले तपाईँको चाहिँ 3-3 महिना 5-5 महिनामा सरकार परिवर्तनले गर्दा तपाईँको युवाहरूको सङ्ख्या देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलमा युवाहरूको सङ्ख्या दिनदिनै बढेर तपाईँको त्यो 286 586 बोक्ने प्लेनमा नेपाली आधाभन्दा बढी अट्ने गरी जुन तरिकाले विदेश जानुपर्ने, हामी विदेश भाँचिनुपर्ने, एउटा परिवार परिवार विखण्डन हुने अवस्था जुन यो अहिलेको तन्त्रले ल्याएको छ, यसका निम्ति पनि राजपरिवार र राज संस्था चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ नेपाली जनताले धेरै अगाडि बुझ्नु भएको थियो। नेपाली जनता मात्र होइन, छिमेकीले शुद्ध राज संस्थाको आवश्यकता बुझेका कारण मलाई लाग्छ राज संस्थाको सम्भावना झन बढेर गएको छ दिनदिनै र प्रतिकूल भन्दा अनुकूलता बढी भएको छ। र राजा आउनुभयो भने पनि मलाई लाग्छ जनताले चाहे भने उहाँहरू चाहिँ जनताले चाहेर तपाईँको आउन मिल्ने, उहाँहरूले चाहिँ जनताले चाहेर भोट दिएको आधारमा संविधान भवन, संविधान सभाको भवनमा गएर गफ लगाएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्न मिल्ने भने जनताले चाहेर देश बचाउनको निम्ति राजा गुहार्दाखेरि राजा आउन नमिल्ने कुरा चाहिँ कहाँ लेखिएको छ र किन अट्नुहुन्न जस्तो लाग्छ है मलाई त।
भनेपछि राजनीतिक किचलो जसरी रवि लामिछानेलाई हिरासतमा राखिएको छ, यही मौका छाडेर अर्थात् यही मौकामा चौका हानेर राजा आफ्नो राजगद्दीमा आउने सम्भावना देख्नुहुन्छ?
अब यो मौका र चौका भन्ने कुरा चाहिँ मलाई लाग्दैन, मौका र चौकाको कुनै खेला होइन यो। र उहाँले मलाई लाग्छ त्यो मौका गर्ने भए उहाँको भन्दा राम्रो चिनजान भारतमा उहाँको पनि थियो होला, उहाँको भन्दा पश्चिमा मुलुकहरूसँग उहाँको अझ राम्रो थियो होला। कुनै बेलामा त एकतन्त्र शासनमा एकदमै ठुलो शक्तिमा बस्नु भएको व्यक्तित्व, उहाँले कहिले चाहनु भएन देशको हित विपरीतमा गएर देशलाई बेचेर अथवा देशको कुराहरू उहाँले पनि दुई चारवटा चिज मानिदिएको भए त्यतिखेर पनि बेबी किङको कुराहरू चलेको थियो। संविधान नबनेको बेलामा पनि उहाँ आउन सक्ने थुप्रै तपाईँको स्पेसहरू थियो, त्यो कुराहरूलाई पनि उहाँले धेरै मनन नगरिकन जनताको नासो जनतालाई भनेर छोडेर धेरै ठुलो तपाईँको एउटा ठुलो घटना पनि नगराइकन उहाँ त्यसरी बिदा हुनुभएर शान्तिपूर्वक आफ्नो जीवन बिताउँदा पनि यति ठुलो चासो किन हुन्छ जस्तो लाग्छ मलाई। र अर्को चासोको विषयमा त फेरि उहाँ पब्लिक फिगर पनि हो, नेपाली जनताले मान्नुभएको राजा सायद उहाँ नै त हो नि त, अरू त राजा हुन सक्दैन नि चाहेर पनि। र त्यो हिसाबले पनि राजा के शक्तिमा आउनुहुन्छ भन्दा तपाईँ हामीले प्रश्न गर्ने भन्दा पनि जनता कति खुसी छन् भन्ने प्रश्न ठुलो हो जस्तो लाग्छ।